नेपाली कंग्रेसको सरकारले अस्पताल विकास समितिको अध्यक्षमा नियुक्त गरेपछि रिता भण्डारी बम अस्पतालमा बिरलै भेटिए पनि उहाँको कार्यकाल सकिने समय आउनै लाग्दा आफु निकटका कर्मचारी भर्ना गर्न चलखेल सुरु गर्नुभएको हो। यो कुरा थाहा पाएपछि वाम गठबन्धनको प्रदेश सरकारले त्यसो नगर्न अस्पताल विकास समितिलाई निर्देशन दिएको छ। सामाजिक विकास मन्त्री दीर्घ सोडारीले अस्पताल विकास समिति र प्रशासनलाई अहिले कर्मचारी भर्ना नगर्न दबाब दिएको स्रोतले जनाएको छ। तर अस्पतालमा कर्मचारी नभई नहुने भएकाले भर्ना गर्न थालेको बताउँदै अध्यक्ष बम।
निर्णय गरेर म गएको डडेलधुरा म भर्खर पुग्दैछु। मलाई फोन आयो अनि हामीले उहाँसँग बुझ्दाखेरि त्यस्तो केही पनि होइन, अनावश्यक बाहिर चाहिँ नराम्रो प्रचार हुने गरी नराख्नुहोस्, भर्ती केन्द्र नबनाउनुहोस् भनेर भनेको। भर्ती केन्द्र बनाउने म अध्यक्ष भएको एक वर्ष भयो, मैले एउटा कर्मचारी राख्न सकेका छैन। हस्पिटल सञ्चालन गर पनि भन्ने मान्छे राख्न नि नपाइने, कुनै पनि अधिकार प्रयोग गर्न नपाउने भयो। अध्यक्ष हुनुको अर्थ पनि के भयो, मेसु हुनुको अर्थ पनि के भयो? हस्पिटल अरूले चलाए भयो, चाहिने कर्मचारी त हामीले राख्नु त पर्यो नि त, अधिकार त प्रयोग गर्नु पर्यो नि।
अस्पताल विकास समितिले आफु निकटका कर्मचारी भर्ना गर्न थालेपछि एमालेको भागमा परेको सामाजिक विकास मन्त्रालयले त्यसतर्फ चासो राख्दै अनावश्यक कर्मचारी भर्ना नगर्न निर्देशन दिएको छ। सामाजिक विकास मन्त्री दीर्घ सोडारीले शुक्रबार मात्रै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सजन केसीलाई मन्त्रालयमै बोलाएर त्यसबारेमा बुझ्नु भएको छ। अस्पताल विकास समितिले मनोमानी रूपमा कर्मचारी भर्ना गर्न खोज्नु ठिक नभएको बताउँदै सामाजिक विकास मन्त्री सोडारी।
कुनै अध्यक्षले अर्कोले मनोमानी ढङ्गले ओभर स्टाफिङ गर्ने कुरा राम्रो छैन। हामी योजनाबद्ध ढङ्गले अस्पतालमा के के विषय विशेषज्ञ डाक्टरहरू आवश्यक छन्, अरू प्रशासनतिर मान्छेहरू आवश्यक छन्, स्टाफतिर को को आवश्यक छ, त्यो कुराको छलफल गरेर अस्पताल प्रशासन र मन्त्रालयले छलफल गरेर हामी त्यसलाई पछि अनुमति लैजानेछौँ।
यता अस्पतालले कर्मचारी भर्नाका लागि के कति आवश्यकता छ भनेर विभिन्न वार्डका प्रमुखलाई बोलाएर आवश्यकता माग गरेको जनाएको छ। छलफलपछि तत्काल 22 जना कर्मचारी आवश्यक पर्ने देखिएकाले भर्ना गर्न प्रक्रिया अगाडि बढ्ने बताउँदै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सजन केसी।
हस्पिटलमा अब स्वीकृत दरबन्दी जम्मा 125 भएको र समितिको 75 मात्रै भएको हुनाले करारको दरबन्दीहरू फुलफिल भइसकेको अवस्थामा पुनः करारमा लिन अब सैद्धान्तिक सहमति भएर 300 बेड आइसकेको र त्यसको प्रक्रियाको लागि चाहिँ मन्त्रालयमा माग गरेको अवस्थामा अहिले पदपूर्तिको लागि केही पनि पहल नभएको हुनाले आवश्यक कर्मचारीहरू माग भएको खण्डमा आवश्यकता हेरेर हामीले कर्मचारीहरू चाहिँ एक महिनाको लागि चाहिँ कार्यालय प्रमुख र एक महिनाभन्दा बढी राख्नु पर्यो भने चाहिँ विकास समितिको अध्यक्षको सहमतिमा कर्मचारीहरू ज्यालादारीमा अथवा दैनिक ज्यालादारीमा अथवा मासिक ज्यालादारीमा चाहिँ राख्ने प्रवृत्ति छ। त्यही अनुसार आवश्यकता कर्मचारीहरू आवश्यकता देखियो, काम खट्किनेहरू ठाउँहरू देखियो भने चाहिँ कर्मचारीहरू चाहिँ आवश्यकता अनुसार हामीले मासिक ज्यालादारीमा चाहिँ राख्ने गरेका छौँ।
सेती अञ्चल अस्पतालमा सरकार परिवर्तन भएसँगै विकास समिति पनि परिवर्तन हुने गरेको छ। प्राय सबै विकास समितिले आफ्नो कार्यकालमा आफु निकटका कर्मचारी भर्ना गर्ने गरेका छन्। त्यसैले छिट्टै भङ्ग हुने अहिलेको अस्पताल विकास समितिले कर्मचारी भर्ना गर्दा त्यसपछि गठन हुने वाम गठबन्धनको समितिले भाग नपाउने भए पनि सामाजिक विकास मन्त्री र अस्पताल विकास समितिको जुहारी चलिरहेको छ। कर्मचारी भर्नामा भागभण्डा गर्न खोज्ने मन्त्री र नेताहरूले अस्पतालको स्तर उन्नति गर्लान् भनेर कसरी पत्याउनु?